नमस्ते नमस्ते।
यो दाइ, अनि तपाईँहरू कहिले फर्किने नेपाल?
हामी एक महिनापछि फर्कने।
यो दाइ कति वर्षको अरे यो?
रुद्रकली 7 वर्ष र खगेन्द्र 6 वर्षका भए। चितवनमा जन्मे।
मिल्छ कि मिल्दैन? अस्ति आएको बेला नि भेटेको कि?
कुनै पनि बाहिरबाट लगेको खाना खान दिइँदैन यहाँ। केही पनि नलिएर आउनुहोला।
अस्ति आएको बेला नि भेटेको कि? कमेन्टमा खानेकुरा लगेर दिएको भए हुन्थ्यो नि भनेको थियो क्या।
यहाँ हाम्रो हात्तीले कतारी एक महानुभावलाई स्वागत गरेको पनि देख्न सकिन्छ। यो मिडियाबाट आएको हो र हाम्रो हात्ती एकदम अनुशासित देखिन्छ, स्वागत गर्दछन्, खुसी छन्। रुद्रकली र खगेन्द्र दुईवटा एसियन हात्ती हुन्। यी हात्तीहरू नेपाल सरकारले कतार सरकारलाई चिनो स्वरूप दिएको हो। रुद्रकली पोथी हात्ती हुन् भने खगेन्द्र हात्ती भाले हुन्। यी दुवै हात्तीहरू चितवनको क्षेत्रमा हुर्किएका थिए नेपालमा र हाल कतारको अल्खोर फ्यामिली पार्क जूमा सुरक्षित रूपमा राखिएको छ। यहाँ खगेन्द्र र रुद्रकलीको बस्ने ठाउँको राम्रो व्यवस्था छ, चिसो बनाउने व्यवस्था छ, पानी पोखरी छ, छाया र खुल्ला हिन्डुल गर्ने ठाउँ छ, नियमित रूपमा स्वास्थ्य चेक पनि हुन्छ। रुद्रकली र खगेन्द्रको जीवन यस्तो तरिकाले बितिरहेको छ। डेली बिहानै ताजा खाना दिइन्छ, घाँस, फलफुल र तरकारी खुवाइन्छ, प्रशस्त पानी पिउने पानी दिइन्छ र स्वास्थ्य व्यवहार चेक गरिन्छ। दिउँसो गर्मीबाट जोगाउन पानीले नुहाउने र माटोसँग खेल्ने दिने गरिन्छ र आराम गर्ने समय पनि दिइन्छ। त्यहाँ केयर गिभरहरू पनि दुई हात्तीको लागि सुरक्षित छन् र साँझमा फेरि खाना खाने, हल्का हिन्डुल र खेल सुरक्षित आयाम गरिन्छ र त्यहाँ सबैजनाहरूलाई फोटो खिच्नेहरू टिकट काटेर नेपाली विदेशीहरू जानुहुन्छ, त्यहाँ गएर टिकट काटी फोटो खिच्ने, सेल्फी खिच्ने, नाच्ने समेत उनीहरू गर्दछन्। बेला बेलामा यहाँ देख्नुभएको छ, नुहाइदिइराख्नुभएको छ केयर गिभरहरूले। साथै हाम्रो र स्थान भनेको त अल्खोर, यो अल्खोर सहर उत्तर कतारको उत्तरमा पर्छ। दोहा सहरबाट करिब 45देखि 55 किलोमिटर टाढा रहेको छ। दोहा कतारबाट 40देखि 45 किलोमिटर, 45 टु 55 किलोमिटर टाढा छ यो पार्क। तपाईँहरू दोहा कतारमा हुनुहुन्छ भने जानुहोला, हाम्रो नेपाली हात्तीसँग भेट्नुहोला, फोटोहरू खिच्नुहोला, भिडियोहरू बनाउनुहोला र पोस्ट गर्नुहोला। जब रुद्रकली र खगेन्द्र प्रसाद नेपालमा थिए त्यति भाइरल हुन सकेका थिएनन्, तर अहिले कतारमा आएपछि हामीले जतासुकै सोसल मिडियामा भाइरल भएको देख्नेछौँ। अनि उनीहरूले गरेको व्यवहार पनि एकदम राम्रो छ। यसो हेर्दाखेरि सोसल मिडियाकोबाट हेर्दाखेरि कतारमा यिनीहरू खुसी जस्तो र यहाँको रमणीय वातावरणमा भुले जस्तो देखिन्छ, तर नेपालीहरू देख्दाखेरि उनीहरूले अचम्मको व्यवहार गर्दछन्, नमस्ते भन्दा नमस्ते गर्छन् र हाम्रो माउती सरहरूले राम्रो तरिकाले तालिम दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। साथै सबै विदेशीहरू आउँछन्, फोटो खिच्छन्, लगायत गर्दछन् र त्यहाँ पार्कको पनि सुविधा छ। अर्को कुरा पार्कको हरियाली पार्क भयो, बच्चाहरू खेल्ने ठाउँ छ, सानो ट्रेन ग्राउन्ड छ, पिकनिक स्पोट छ, मस्जिद छ, काफे र बस्ने ठाउँहरू छ। र टिकटको समय भनेको बिहान 8 बजेदेखि राति बेलुका 10 बजेसम्म टिकटको व्यवस्था छ र यसमा टिकटको पनि व्यवस्था छ। खुल्ने समय भनेको बिहान 8 बजेदेखि राति 10 बजेसम्म हुन्छ।
र ठुला बडाको लागि 15 रियल र बच्चाहरूको लागि 10 रियल कतारी रियल लाग्दछ। र त्यो समयभित्र तपाईँहरू टिकट काटेर फोटो भिडियो बनाउनु होला। Thank you.